आज म चाहिँ लास्टै घना जङ्गल, यस्तो जङ्गल छ कि यहाँ गाडीहरू पनि साह्रै नै कम चल्छ कि, एउटा दुईवटा भेटाइन्छ, यी भेटाइरहन्छ, कहिले काहीँ कहिले काहीँ भेटिन्छ। र यो चाहिँ एकदमै साँघुरो बाटो छ, एकदमै साँघुरो बाटो छ। अनि यो चाहिँ पुरै घरहरू यहाँ कहीँ पनि छैन, पुरै जङ्गल हो। अनि यो जङ्गलमा चाहिँ बाघ, भालु, स्यालहरू आउँछ। अनि यस्तो पनि हुन्छ कि यहाँ पुरै स्यालहरू जम्मा भएर यो मान्छेलाई पनि यो समाउँछ कि, यो स्यालहरू धेरै भइसके पछाडि एकजना मात्रै मान्छे छ भने अब त्यो मान्छेलाई पनि छोड्दैन कि त्यो स्यालले चाहिँ। अनि यो डरलाग्दो यात्रा, यो अनकन्टार पुरै जङ्गलमा। र यो चाहिँ सिन्धुलीगढी हो, र यो चाहिँ सिन्धुलीगढीको जङ्गल हो। अनि यो चाहिँ कस्तो छ भने यसको अल्टिच्युड चाहिँ 1800 जति छ। भनेको मतलब समुद्र सतहदेखि यो चाहिँ 1800 उचाइमा छ, 1800 2000 यस्तै उचाइमा छ। यो चाहिँ माथि चाहिँ 2000, यहाँ तल तल चाहिँ 1800 छ। अनि त्यसले गर्दाखेरि पनि यहाँ चिसो छ। यो यसरी बाइकमा हिँडिरहँदा पुरै चिसो अनुभव भइराखेको छ, चिसो आइराखेको छ। ज्याकेट लाएर म हिँडिराखेको छु। र यो जङ्गलको बाटो हो। र यहाँ कतै कतै केही पनि भेटिँदैन, कतै कतै यहाँ एउटा रिसोर्ट होटल छ कि, अब यो एउटा होटल भेटियो। अनि यो बाटो चाहिँ पहिला ऊ थियो, यहाँ चाहिँ पुरै यो हिँडेर ओहोर दोहोर गर्ने बाटो थियो। अनि यो पछि यो बाटो खन्यो, यो बाटो खनिसके पछाडि यो बिपी राजमार्ग हो। यो चाहिँ सिन्धुली बजारबाट माथि गढी डाँडा हुँदै खुर्कोट झर्ने बाटो हो। र अहिले चाहिँ यो पुरै राति छ, र यही राति हिँडिराखेको छु म। र गाडीहरू असाध्यै कम मात्रामा भेटिराखेको छ। र यहाँ चाहिँ बाघहरू अनि यो भालुहरू अनि स्यालको त रामराज्य नै भइहाल्यो। स्यालहरू, यो स्याल पनि यस्तो कि यहाँ एकजना मात्रै मान्छे देख्यो भने र उनीहरू स्यालहरू धेरै छ भनेदेखि यो स्यालहरूले पनि यहाँ चाहिँ समाएको मान्छेहरूलाई आक्रमण गरेको भन्ने अब सुनेको छ होइन। त्यसैले तपाईँहरू काठमाडौँबाट यता पूर्व जाँदै हुनुहुन्छ र यो बिपी राजमार्ग हुँदै जाँदै हुनुहुन्छ, यता बनेपा धुलीखेलबाट यता भकुन्डे हुँदै अनि यता सिन्धुलीगढी निस्केर जाँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूले यो खुर्कोटदेखि माथि सिन्धुलीगढी अनि सिन्धुलीगढीबाट तल सिन्धुली बजारसम्मलाई चाहिँ एकदमै टाइम मिलाएर आउनुहोला, यो राति नहिँड्नु होला। र यो राति चाहिँ यो बाटो ज्यादै नै खतरा हुन्छ। यहाँ स्यालले पनि आक्रमण गर्न सक्छ, बाघहरूले आक्रमण गर्न सक्छ, अब भालुहरू पनि यहाँ आउँछ। त्यसैले गर्दा यो कुरोलाई चाहिँ ख्याल राखेर तपाईँहरूले समय मिलाएर आउनुहोला। यो बाटो भनेको काठमाडौँबाट काँकडभित्ता, काठमाडौँबाट धरान, काठमाडौँबाट इटरी, काठमाडौँबाट दमक अनि यही बाटोको प्रयोग गर्छ। विराटनगर पनि यही बाटोबाट जान्छ काठमाडौँबाट। अनि यो चाहिँ पार्क बनाएको छ कि यहाँ चाहिँ, र यो चाहिँ सिन्धुलीगढीको बसेर मान्छेहरू हेर्ने ठाउँ हो। अनि यति लामो बाटो यहाँनिर आइपुग्ने बेलामा चाहिँ यसरी र यो रातिको यात्रा गर्नको लागि चाहिँ यो धेरै नै खतरा हुन्छ यहाँ। त्यसैले गर्दाखेरि तपाईँहरूले चाहिँ यति टाइम मिलाएर आउनुहोस् कि यो एरिया भनेको चाहिँ पुरै उज्यालोमा दिउँसो क्रस हुने गरेर आउनुहोस्। यो सिन्धुलीगढी ऐतिहासिक ठाउँ हो र यहाँ यो बाटो पनि सिन्धुलीगढीको बाटो प्राय सबैले देखेको हुन्छ। सामाजिक सञ्जालतिर फोटो पनि हालिराखेको हुन्छ। गुगलमा सर्च गऱ्यो भने पनि यसको फोटोहरू देख्न पाइन्छ। र यो सिन्धुलीगढी चाहिँ ऐतिहासिक ठाउँ हो र यो बाटो पनि त्यस्तै खाले बनाएको छ, पुरै त्यो सर्पो जस्तो गरेर फनफनी घुम्ने यो चाहिँ बनाएको छ। नेपाल जापानको सहयोगमा बनेको बाटो हो यो। पहिला यहाँ बाटो थिएन, पहिला यहाँ हिँडेर आउने जाने हुन्थ्यो र अहिले चाहिँ यो बिपी हाइवे बनेको छ र यही बिपी हाइवे हो र यही बाटो हो। त्यसैले यो बाटोमा चाहिँ हामी सुरक्षित रहनको लागि दिउँसो मात्र यात्रा गर्नुपर्छ। यदि राति हिँड्ने रहेछौँ भने यहाँ खतराबाट खाली हुनेवाला छैन। मैले चाहिँ यो राति नै हिँड्ने र राति नै यहाँको चाहिँ यो देखाउने भनेर राति हिँडिराखेको छु। म पनि एक्लै छु, अलिअलि डर पनि लागिराखेको छ। चाडबाड यो तिहार आइराखेर होला सायद अलिअलि गाडीहरू पनि भेटिराखेको छ। अनि यो जङ्गल एरियामा नत्र पुरै सुनसान हुन्थ्यो, तर आज त्यस्तो छैन, अलिअलि गाडीहरू भेटी नै राखेको छ। त्यसैले गर्दाखेरि पनि अलि डर कम कमै भइराखेको छ, तर डर त लागि नै राखेको छ, किनभने यो धेरै नै खतरा ठाउँ भएको हुनाले गर्दाखेरि डर त स्वाभाविक लागि नै हाल्छ। यो ठ्याक्कै सिन्धुलीगढीको डाँडामा आइपुग्न लागेको छ। यो चाहिँ गढी हो। यो माथि पहिला गढी दरबार थियो। अङ्ग्रेजहरूसँग लडाइँ लडेको ठाउँ यही नै हो र अङ्ग्रेजहरूसँग विजय भएको ठाउँ पनि यही नै हो। अनि यो चाहिँ ऐतिहासिक ठाउँ हो र यहाँ अङ्ग्रेजहरूसँग लड्ने टाइममा चाहिँ यहाँ ढुङ्गाले, भरुवा बन्दुकले यो चाहिँ लडाइँ गरेर आधुनिक हतियारबाट सुसज्जित अङ्ग्रेजहरूलाई विजय प्राप्त गरेको यो चाहिँ ठाउँ हो। यहाँ ठ्याक्कै त्यो बाटो हो र त्यसैले यो बाटो चाहिँ एकदमै जोखिम, एकदमै खतरा छ। त्यसैले यहाँ चाहिँ दिनमा मात्र यात्रा गर्नुहोला, किनकि राति यो ठाउँमा यात्रा गर्न ठिक हुँदैन। हामी कति राति पनि हिँडिराखेका हुन्छौँ, ए के फरक पर्छ र, भइहाल्छ नि भन्ने जस्तो कुरा हुन्छ। तर यो ठाउँमा सकेसम्म त्यसो नगर्नुहोला। र चिसोको कारणले गर्दाखेरि मेरो बोली पनि अलिक कस्तो कस्तो भइराखेको छ र यहाँ चाहिँ पुरै जाडो छ कि। अब कतिपय तराईतिर कतिपय ठाउँमा त जाडो भन्दाखेरि कस्तो आजभोलि जाडो भन्ने लाग्ला होइन। अब स्वाभाविक पनि हो, पुरै फाइन घुमाएर कुलरको अगाडि अनि एसी चलाएर बसिराख्ने मान्छेहरूको लागि त यो जाडो भन्दाखेरि त अब यो त अचम्म लाग्छ नि त, तर यहाँ छन चाहिँ त्यस्तै नै छ। यहाँ जाडो छ, चिसो छ र यो ऐतिहासिक सिन्धुली गढीको बाटो हो र एकदमै सानो बाटो छ तर पिच गरेको छ। र यो पूर्व राजमार्ग जोड्ने बाटो यही नै हो। यो बनेपा धुलीखेल हुँदै आउने बाटो मात्र यो एउटा हो र कलङ्कीबाट उता निस्कने भनेको त्यो चाहिँ अर्कै बाटो भयो। उता नगइकन यतापट्टि आएर बनेपा धुलीखेल आउने जति बाटो भनेको यही बाटो पर्दछ। यही बाटो हो जुन गत वर्ष पनि रोसी खोलालाई पुरै छेद विच्छेद बनाएको थियो र त्यसमा अलिकता बनाएको थियो, अलिअलि मर्मत सम्भार भएको थियो, गाडीहरू बिस्तार बिस्तार हिँड्नेसम्म भएको थियो। फेरि यो वर्ष पनि रोसी खोलालाई पुरै बगाएको छ र त्यो बाटो चाहिँ यही नै यो सिन्धुली गढी हो जुन अहिले हामी हेरिराखेका छौँ, हिँडिराखेका छौँ, यही बाटो हो। र त्यसैले यो बाटो भनेको चाहिँ पुरै नागबेली, सिधा भनेको चाहिँ कहीँ पनि हिँड्न पाउँदैन। अनि यो पुरै जङ्गल एरिया, सिधा हिँड्न पाउँदैन, बाघ भालुको डर हुन्छ त्यत्तिकै। त्यही भएर यो बाटो दिनमा हिँड्नको लागि एकदमै रमाइलो छ, ठिकै छ। तर यो रातिमा चाहिँ यो बाटोमा हिँड्न साह्रै नै खतरा छ। त्यसैले तपाईँहरू पूर्व जाँदै हुनुहुन्छ या पूर्वबाट काठमाडौँ जाँदै हुनुहुन्छ र यो बिपी हाइवे प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँहरूले समय एकदमै मिलाएर यो चाहिँ दिउँसो मात्रै हिँड्नुपर्छ। विमानबाट सिन्धुली छिर्ने गर्दछ। विमानबाट सिन्धुलीको बाटो लागिसके पछाडि यो बिपी हाइवे छुन्छ र यो बिपी हाइवे चाहिँ सिन्धुली बजार आइपुगिसकेपछि यो उकालो लाग्छ र उकालो लागिसके पछाडिको जङ्गल एरिया यो हो। र यो जङ्गल एरिया भनेको साह्रै नै खतरनाक, साह्रै नै जोखिमपूर्ण र राति एकदमै असुरक्षित भएको हुनाले गर्दाखेरि तपाईँहरू यो बाटो राति हिँड्ने चाहिँ कहिल्यै नगर्नु होला। काठमाडौँबाट पूर्व जाँदै हुनुहुन्छ, पूर्वबाट काठमाडौँ जाँदै हुनुहुन्छ, जहाँ जाँदाखेरि पनि यो बाटो चाहिँ राति हिँड्न लायकको छैन र हिँड्न हुँदैन। र यो पुरै जङ्गल हो र यहाँ जे पनि हुनसक्छ। र तपाईँको सवारी साधनमा पनि केही भइहाल्यो भनेदेखि यो नजिकै घरहरू त्यस्तो कहीँ केही छैन, कतैबाट सहायता पाउनुहुन्न, तपाईँले पाउनुहुन्न, तपाईँ एक्लै पर्नुहुन्छ। र गाडी घोडाहरू पनि साह्रै पातलो हिँड्ने हुन्। यो चाहिँ खन्यौ खर्क डाँडा हो। अनि यहाँ एउटा सानो बजार छ। यो चाहिँ खन्यौ खर्क डाँडामा ठ्याक्कै हामी आइपुग्यो। यहाँ बास बस्नको लागि लजहरू अनि फलफुलहरू, विशेष गरेर यहाँ चाहिँ सुन्तला जुनारको चाहिँ एकदमै छ। सुन्तला जुनारको यो चाहिँ पकेट एरिया भन्छ। यो ठाउँमा चाहिँ रुखबाट भर्खरै टिपेर ल्याएर यो खन्यौ खर्क डाँडामा चाहिँ सुन्तला जुनारहरू बेच्ने गर्दछ। र यहाँ चाहिँ व्यावसायिक रूपमा यो खन्यौ खर्क एरियामा चाहिँ पुरै व्यावसायिक रूपमा सुन्तला जुनार लाउने गर्दछ र उहाँहरूले आफ्नै बोटको टिपेर यहाँ बेच्न राख्नुहुन्छ। पुरै अर्ग्यानिक हुन्छ, अलिकति महँगो चाहिँ महँगो नै छ। यहीँ फलेको सुन्तला जुनार ती बोटबाट यहीँ टिपेर ल्याउँदाखेरि यहाँ महँगो पर्छ, तर काठमाडौँतिर अर्को बजारतिर खन्यौ खर्ककै सुन्तला जुनार भनेर बेचिराखेको हुन्छ, तर त्यहाँ सस्तो पर्छ। अब यो कुरो चाहिँ के हो होइन, यो नेपाल सरकारले यसमा गर्नुपर्ने हो कि कसले गर्नुपर्ने, के गर्नुपर्ने, यो चाहिँ थाहा छैन। तर यो मैले थाहा भएको र यो मैले भोगेको कुरा चाहिँ यस्तो छ। अनि फेरि हामी त्यो जहाँ फलेको छ नि त्यो रुख हुन्छ नि, बोटैमा गएर त्यो किन्यो भनेदेखि अलि सस्तो पर्छ होइन, नत्र भनेदेखि यस्तो जुन बाटोमा उहाँहरूले त्यो ठेलामा अथवा केमा राखेर जब बेच्नुहुन्छ नि, त्यो किलो किलो राखेर जोखेर हो, त्यो भइसके पछाडि चाहिँ अब महँगो परि नै हाल्छ। त्यसै कारणले यो सिन्धुली गढीबाट खुरकोट साइडतिर पूर्वबाट आउँदा काठमाडौँ, काठमाडौँबाट आउँदाखेरि काठमाडौँपट्टि नै साइडको जुन यो खन्ने खर्क डाँडादेखि काठमाडौँ साइडको एरिया भनेको चाहिँ सुन्तला जुनारको पकेट एरिया हो। र यहाँ चाहिँ सुन्तला जुनार चाहिँ पुरै घरहरूले व्यावसायिक रूपमा सुन्तला र जुनारको खेती गरेका छन् र यो पकेट एरिया हो। र यहाँ यस्तो पनि भएको थियो कि यहाँ सिन्धुली गढीमा कार्यक्रम हुँदाखेरि पुरै जुनारको माला चाहिँ त्यो जुनार चाहिँ उनेर चाहिँ त्यो 10 मिटर 20 मिटरको चाहिँ पुरै माला बनाएको के, त्यो जुनारको चाहिँ माला बनाएर राखेको, किनभने यो पकेट एरिया हो र यहाँ प्रशस्त मात्रामा सुन्तला जुनार पाउने भएकोले होला त्यो गरेको थियो।